हेलो एभ्रिवान, नमस्ते यहाँहरू सबैजनालाई है। आज चाहिँ मेरो मोबाइलमा टिङ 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 गर्दै तिन चारवटा म्यासेज आयो साथीहरू है। त्यो म्यासेज चाहिँ के हो होला भनेर एकदम खुसीले होइन, कतै पैसा पो आयो कि कतैबाट भनेर यसो हेरेको त गएको थिएँ मजुर फाइनेन्सबाट किस्ता हाल भनेर म्यासेज आयो होइन। त्यही भएर मलाई लास्टै टेन्सन लाग्छ होइन। अनि अर्को के रहेछ भनेर हेरेको त छोरोको बोर्डिङ स्कुलबाट 10,425 हाल भनेर पनि म्यासेज आएको रहेछ होइन। अनि अर्को म्यासेज पनि रहेछ, छोरीको 48,500 रुपियाँ फी हाल भनेर म्यासेज आएको रहेछ है। अनि त्यही भएर मलाई चाहिँ एकदम टेन्सन भइरहेछ भनेर भन्दा पनि कसरी सक्नु है साथीहरू होइन। अनि आजको यो विशेष यो म्यासेज चाहिँ स्पेसल्ली त्यसकै लागि रहेछ है। नानीहरूको फी हाल, किस्ता हाल, दुनियाँ हाल है। मान्छेलाई त दिमाग खराबै गर्दो रहेछ साथीहरू है यस्ता कुराले है। तपाईँहरूलाई पनि त्यस्तै होला होइन, आफ्नो आफ्नो व्यवहार हुन्छ है। अनि जत्तिकै गर्दा पनि होइन हामीले आफ्नो रहरहरूलाई मारेर होइन आफ्नो भावी पिँढीको लागि आधा मच्छर भावी पिँढीको लागि हामीले कन्ट्रिब्युट गर्नुपर्ने रहेछ है, आफ्नो योगदान दिनुपर्ने रहेछ होइन हामी सबैले होइन। अनि यो पैसा अब तिर्दा तिर्दा त रहेन त स्यालेरी त है। त्यही भएर साथीहरू है, त्यही भएर चाहिँ रामबहादुर बमजन पनि अनि यो रामबहादुर बमजन पनि गएर चाहिँ रुखको फेद पनि बसेको जस्तो लाग्छ है। म पनि कहिलेकाहीँ त यो करमको रुखमुनि गएर कहिलेकाहीँ त तपस्या गरौँ कि जस्तो लाग्ने क्या, हरेक व्यवहारबाट है। एकैचोटि है के टेन्सन भएर आएको होइन। रामबहादुर बमजन चाहिँ पिपलको रुखमुनि बसेको थियो अरे, म चाहिँ करमको रुखमुनि पो गएर बसौँ कि जस्तो लागिरहेको छ साथीहरू। यो हरेक समस्याहरू सम्झिँदा त है, व्यवहारहरू सम्झिँदा होइन। अब तर त्यसरी सम्झेर पनि हुँदैन साथीहरू है, हरेक कुराहरू हामीले सम्झिनै पर्छ। आफ्नो जेनेरेसन, आफ्नो सन्तानको लागि सम्झिनै पर्छ, आफ्नो फ्यामिलीको लागि होइन। त्यसरी सम्झेर पनि हुँदैन रहेछ। तर पनि लास्टै टेन्सन लाग्छ साथीहरू यस्तै व्यवहारले गर्दा। जति पनि दाजुभाइहरू दिदीबहिनीहरू परदेशिनु भएको छ, तपाईँहरू परदेशमै रहनुको मेन एउटा कारण त्यो पनि जस्तो लाग्यो है। जति कमायो है अब सबै खाल्डा पुर्दै ठिक्क हुन्छ होइन। अब खाल्डा त हुन त त्यो कसैले बनाएको होइन, हामीले बनाएको हो है, त्यो पुर्दै ठिक्क हुन्छ है। अनि परदेश लागेको दाजुभाइ दिदीबहिनी परदेशमै अडिने होइन। अब स्वदेशमा काम गर्ने साथीहरू स्वदेशमा मृत्यु पर्यन्तसम्म चाहिँ अब लागिरहनु पर्ने है। तर मलाई लाग्छ है, अब जति सक्दो मेरो फ्यामिलीले भन्छ मान्छेको जीवन सास रहन्जेल दुःखै गर्ने है, दुःख नै गर्नुपर्दो रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ हरेस मान्नु हुँदैन, बरु हरेस खानुभन्दा चरेस खानु ठिक हो कि के हो भन्दा के उल्टो भने अब त्यस्तै हो साथीहरू। मलाई पनि आज यो हरेक फीहरू तिर्दा, नानीहरूको फीदेखि लिएर है हरेक कुराहरू तिर्दा त क्या टेन्सन हुने क्या, अनि दिमाग खराबै भइहाल्ने साथीहरू है। तपाईँहरूलाई कस्तो लाग्छ है मेरो आजको यो सोचहरू तपाईँहरू माझ सेयर गरेँ साथीहरू होइन। साथीहरू तपाईँहरू पनि हरेस नखानुहोस् होइन, आफ्नो जीवनलाई राम्रो तरिकाले पनि सोच्नुपर्छ, नेगेटिभ तरिकाले सोच्नु हुँदैन जहिले पनि होइन। घरमा बस्दा पनि एकदम काम गर्ने के साथीहरू, काम गर्नुपर्छ है। काम नगरिकन चाहिँ हाम्रो मन खुसी हुँदैन। मान्छेले चाहिँ काम नगरिकन दिनभरि बस्ने, मोबाइल चलाउँदा उसको माइन्डको एक्सर्साइज भएको हुँदैन साथीहरू। तपाईँहरूलाई यही भन्न चाहन्छु। त्यही भएर काम गर्नुहोस्, काम गर्दा चाहिँ उसको माइन्ड सार्प हुँदै जान्छ, माइन्ड चाहिँ एकदम आनन्दको हुँदै जान्छ होइन।
सबै कामबाट चाहिँ म धनी हुन्छु, म धेरै नै माथि पुग्छु भन्ने सोच्नु हुँदैन, किनभने कति कामहरू चाहिँ हाम्रो जीवनलाई आनन्द होस्, आनन्दमय होस् भन्ने हिसाबले पनि काम गर्नुपर्छ है साथीहरू। मलाई त्यस्तो लाग्छ है, तपाईँहरूलाई कस्तो लाग्छ?